नेतृत्व बिग्रिने कुरामा कोही बात छैन। केपी ओलीजी हट्नु होला, शेरबहादुरजी आउनु होला, शेरबहादुरजी हट्नु होला, प्रचण्ड आउनु होला, तर त्यसले निकास दिन्छ? त्यसले निकास दिनेवाला छैन। मैले आजको यो क्षणमा यो चीनसँगको जुन यो सहकारीको कुरा अगाडि बढिराखेको छ, यस सन्दर्भमा मैले स्वर्गीय श्री 5 महेन्द्रलाई सम्झन चाहेँ। म महेन्द्रका थुप्रै नीतिहरूको फ्यान पनि हुँ र राजा नहुँदा देशको प्रजातन्त्र जोगिनेवाला छैन, यो देश जोगिनेवाला छैन। यो देशको एकीकरणको एकताको आरम्भ गर्ने व्यक्तित्व फेरि पनि भन्नै पर्छ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह हो। म फेरि पनि पृथ्वीनारायण शाह, के अरे बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति पनि म सम्मान व्यक्त गर्छु। आज हाम्रो देशले नेतृत्व खोजेको छ भने राजा महेन्द्र जस्तो नेतृत्व खोजेको छ। हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता कसको पालामा पायौँ? हामी अन्तर्राष्ट्रिय जगतमा कसको पालामा हामीले प्रसिद्धि कमायौँ र जम्मै विकासका राजमार्गहरू, बाटाघाटाहरू, उद्योग धन्दाहरू सबै कसका पालामा खुल्यो? देश राजा महेन्द्रको बाटो अवलम्बन गर्नुपर्छ र विदेशीहरूसँगको, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा एकपल्ट रिभ्यू गर्नुपर्छ। हाम्रा नेताहरूले सम्बन्ध बिगारे, अहिले विदेशी हस्तक्षेप बढेको छ। नेकपा एमालेको नेताले बिहान भन्छ, नेपाली काङ्ग्रेसको नेताले बेलुका भन्छ, तर उहाँहरूले फेरि चलखेल गरिराख्नु भएको छ। आज यो विदेशीहरूसँगको जुन सम्बन्ध बिग्रेको छ, जुन विदेशी हस्तक्षेप बढेको छ, कसका कारणले बढ्यो? फेरि पनि हामीले भन्नुपर्छ, हामी सम्मानैपूर्वक भन्छौँ, हामी गाली गर्दैनौँ। प्रचण्डका कारणले, केपी ओलीका कारणले या शेरबहादुरका कारणले फेरि यो निर्णय हामी गर्दैनौँ। यो निर्णय उहाँहरूलाई नै छोडिदिन्छौँ। शेरबहादुरजीले भन्नु पर्यो अब कसको पालामा चाहिँ या विदेशी हस्तक्षेप गलत ढङ्गले हामी प्रभावित भयौँ, कसका कारणले हाम्रो राजनीति आज प्रभावित हुँदैछ, कसका कारणले आज हामी स्वतन्त्र राष्ट्र भएर पनि आफ्नो निर्णयमा हामी स्वतन्त्र छैनौँ, कसका कारणले हामीले आज जनतालाई सार्वभौम त बनायौँ, जनता सार्वभौम छैन। आज जनता लुटिएको लुट्यै छ र नेताहरूलाई जनताले अहिले टुडी खेलमा, विदेशमा, रङ्गशालामा नारा लगाइराखेको छ, फलाना नेता फलाना चोर देश छोड भनिराखेको छ। त्यो सुनिराख्दा हाम्रो पनि शिर झुकेको छ, तर उहाँहरू बहादुरी गरिराख्नु भएको छ। उहाँका विरुद्धमा चोरको नारा लाउनेहरूलाई उहाँहरूले थुनिराख्नु भएको छ। र आज हेर्नुहोस् है, भ्रष्टाचारको विरोधमा अभियान सञ्चालन गर्ने दुर्गा प्रसाईजी पनि थुनामा हुनुहुन्छ, वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको रवि लामिछाने पनि आज थुनामा हुनुहुन्छ। यसो हामीले हेरिराख्दा अहिले यहाँ के लोकतन्त्र छ त? लोकतन्त्र पनि छैन। फेरि पनि हामीले भन्नै पर्छ, हर्क साङपाङको शब्दमै अहिले दुई दलीय तन्त्र छ। तर यो दुई दललाई पनि हामीले के खबरदारी गरिराखेका छौँ भने चीन हाम्रो बडा नजिकको मित्र हो, तर चीनसँग जुन यो के अरे सहकार्य बिआरआईको जुन सहकार्यको लागि अगाडि बढाइयो, यसमा प्रशस्त होमवर्कहरू नै भएको छैन। त्यसमा पारदर्शिता चाहियो, त्यसबारेमा जान्ने हामीलाई हक छ। किन भन्दा हामी सार्वभौम हौँ र हामी चीनलाई सधैँ सम्मान गर्छौँ, हामी भारतलाई सधैँ सम्मान गर्छौँ। हाम्रो स्थिति अहिले के छ भन्दाखेरि हामी ऋण लिन सक्ने स्थितिमा छैन। नेपालको अर्थतन्त्र अहिले डामाडोल छ भन्नै पर्छ। यो केपी ओलीले नभनुन्, शेरबहादुरले नभनुन्, अहिलेका अर्थमन्त्रीले नभनुन्, तर हामीले भनिराखेका छौँ हाम्रो अर्थतन्त्र डामाडोल भएको छ। हामीले अब नयाँ आर्थिक क्रान्ति नगरिकन देशको मुहार फेर्न सक्दैनौँ।
पुग्दैन त्यो के पुग्दैन,
अहिले पनि 70 लाख युवाहरू विदेशमा छन् र हामीले एउटा नारा अब लगाउनु पर्ने भएको छ, एकपल्टको नेपाली सधैँको नेपाली। जसरी रविजीलाई दोहोऱ्याएर नागरिकता लिन बाध्य पारियो नि, निर्वाचन आयोगले चुनाव लड्न दिने, त्यसपछि जनताले हालेको मतलाई बदर गरेर जुन चुनाव बदर गरियो नि, त्यो मुद्दा अब उठान गर्न पाइँदैन।
पुग्दैन, पुग्दैन, यो पुग्दैन।
हामीले यदि हाम्रो विदेशीका 70 लाख दक्ष जनशक्तिलाई यो देश भित्राउन सकेनौँ भने नेपालको मुहार फेर्ने कुरा हामी सक्दैनौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जो विदेशमा छन् तिनलाई नेपालमा आउने र विदेशी लगानीलाई यहाँ आकर्षित गर्ने भन्ने कुरा आइराखेको छ।
पुगेन नि। उहाँ चाहिँ क्यामेरा हान्नु, त्यो राख्नु न, त्यहाँ तल त्यहाँ राख्नु न, त्यहाँ क्यामेरा त्यहाँ राख्नु न।
तर विदेशी लगानी भएका र निजीसँगका सहकार्यमा चलेका योजनाहरू हेर्नुहोस् त, पटक पटक विवादमा ल्याइएको छ।
ऊ त्यो अगाडि हो। सानो बनाएर अगाडि सानो बनाउनु
मैले सुनिराखेको छु, हेर्नुहोस् त, भया जसमा वर्ल्ड ब्याङ्कको लगानी छ, तर त्यो पटक पटक आर्थिक समितिको सभापति फेरियो कि लेखा समितिको सभापति फेरियो कि सरकार फेरियो कि प्रत्येक पल्ट त्यसको चर्चा चल्छ।
यतिकै हालिहाल्छु
त्यसकारण हामी के भन्छौँ भने विदेशी लगानीलाई के हो, वान डोर प्रणाली गर्नु पर्यो। प्रधानमन्त्रीको इन्ट्रेस्टमा पास गर्ने हो कि दलहरूको राष्ट्रिय समिति बनाएर पास गर्ने हो कि, त्यो नीति लिएर आउनु पर्यो। र जुन यो बिआरआईको सवाल छ, मैले भनिहालेँ, हामी चीनसँग लामो सम्बन्ध राख्छौँ, हामी चीनलाई सम्मान गर्छौँ, चीनका जनतालाई पनि सम्मान गर्छौँ र चिनी नेतृत्वलाई जसले हामीप्रति अहिले एउटा आशय देखाएको छ, सदाशयता देखाएको छ, हामी त्यसलाई सम्मान गर्छौँ।
हामी गरिब छौँ, त्यसकारण हामी अहिले ऋण लिन सक्दैनौँ, ऋण लिने अवस्थामा छैनौँ। हाम्रा नेताहरू बदमास छन्, धोकेबाज छन्। तपाईँहरूसँगको मित्रतामा यदि नेताहरूले धोकाबाजी गरे भने पनि हामी चीनलाई सम्मान गर्छौँ, हामी चीनबाट अनुदानको आशा राख्छौँ। र के छ भन्दाखेरि यो सम्झौतालाई विवादमा नल्याइकन चीनसँगको जुन हाम्रो सदियौँदेखिको सम्बन्ध हो त्यो सम्बन्धलाई अटल र राम्रो रूपमा प्रस्तुत गर्न सकौँ। नेपाली जनता र हामी चिनिया जनता सधैँ एक रहनेछौँ। चीनको नेतृत्वलाई पनि हामी सलाम गर्छौँ र हामी हाम्रो देशको स्वाधीनताको पनि रक्षाका लागि हामी बहादुर नेपालीहरू हौँ। त्यस विषयमा पनि हामीले हाम्रो धारणा प्रश्न पारिसकेका छौँ र बीआरआई सम्झौतालाई प्रश्न पारेर त्यसलाई विवादमा नल्याउनको लागि म वर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई म आग्रह पनि गर्छु, म उहाँलाई शुभकामना पनि दिन्छु। त्यसैले कारणले हाम्रो राजनीति दाउमा नलागोस्, हाम्रो मित्रता दाउमा नलागोस्। मैले त्यसरी नै अहिले देशका प्रधानमन्त्री केपी ओलीजीलाई पनि चिनेको छु। सायद सङ्गतको हिसाबले भन्नुपर्दा म ऋषिजीसँग भन्दा पनि अझ बढी सङ्गत मैले वर्तमान प्रधानमन्त्री केपी ओलीजीसँग गरेको छु। मैले बाहिर मिडियामा भन्ने गरेको छैन। मैले केपी ओलीजीकोसँग किन सङ्गत गरेँ भन्दा केपी ओलीजी देश बोक्छन्, केपी ओलीजी राष्ट्रवादी नेता हुन् र कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भन्ने मानेमा हामीले केपी ओलीजीलाई सम्मान गर्थ्यौँ। तर म मिडियाका मित्रहरूलाई म आग्रह गर्छु, आज कम्युनिस्टहरू राष्ट्रवादी रहे कि रहेनन्, आज काङ्ग्रेसहरू राष्ट्रवादी रहे कि रहेनन्, मैले बीपीलाई पनि सम्मान गर्छु, म मदन भण्डारीलाई पनि सम्मान गर्छु, तर ती पार्टीहरू ती लाइनमा छन् कि छैनन् भनेर भन्दा अहिले एउटा ठुलो विवादित कम्पनी छ एनसेल। हेर्नु, एनसेलभित्र अहिले समग्रतामा भन्नुपर्दा हाम्रो नेतृत्वको देश हाँकिरहेकाहरूको पार्टनरसिप छ भन्ने कुरा आएको छ। म ऋषिजीलाई आग्रह गर्छु त्यस बारेमा पनि अब हामीले व्यापक छलफल बहसहरू चलाउनुपर्छ। हामीले हाम्रो नेतृत्वलाई यदि जोगाउन सकेनौँ भने हाम्रो देश बिग्रिन्छ के। नेतृत्व बिग्रिने कुरामा कोही बात छैन। केपी ओलीजी हट्नुहोला, शेरबहादुरजी आउनुहोला, शेरबहादुरजी हट्नुहोला, प्रचण्ड आउनुहोला, तर त्यसले निकास दिन्छ, त्यसले निकास दिनेवाला छैन। त्यसकारण तपाईँहरू आज हेर्नुहोस् त, राष्ट्रिय मिडियाहरू उदासीन भएका बेलामा पनि तपाईँहरू युवाहरू समग्रमा देशको परिवर्तनको हुटहुटीलाई बोकेर र तपाईँहरू खबरदारी गर्दै हुनुहुन्छ राष्ट्रलाई, सरकारलाई र नेपाली जनतालाई। म तपाईँहरूलाई फेरि एकपटक भुइँ मान्छेहरूको आवाज, मैले आजको यो क्षणमा यो चीनसँगको जुन यो सहकारीको कुरा अगाडि बढिराखेको छ, यस सन्दर्भमा मैले फेरि स्वर्गीय श्री 5 महेन्द्रलाई सम्झन चाहन्छु। म महेन्द्रका थुप्रै नीतिहरूको फ्यान पनि हुँ र राजा नहुँदा देशको प्रजातन्त्र जोगिनेवाला छैन, यो देश जोगिनेवाला छैन। यो देशको एकीकरणको एकताको आरम्भ गर्ने व्यक्तित्व फेरि पनि भन्नै पर्छ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह हो। म फेरि पनि पृथ्वीनारायण शाह, के अरे बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति पनि म सम्मान व्यक्त गर्छु। र आज हाम्रो देशले नेतृत्व खोजेको छ भने राजा महेन्द्र जस्तो नेतृत्व खोजेको छ। हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता कसको पालामा पायौँ? हामी अन्तर्राष्ट्रिय जगतमा कसको पालामा हामीले प्रसिद्धि कमायौँ र जम्मै विकासका राजमार्गहरू, बाटाघाटाहरू, उद्योग धन्दाहरू सबै कसका पालामा खुल्यो? किन भन्दा हामी सार्वभौम हौँ र हामी चीनलाई सधैँ सम्मान गर्छौँ, हामी भारतलाई सधैँ सम्मान गर्छौँ। हाम्रो स्थिति अहिले के छ भन्दाखेरि हामी ऋण लिन सक्ने स्थितिमा छैनौँ। नेपालको अर्थतन्त्र अहिले डामाडोल छ भन्नै पर्छ। यो केपी ओलीले नभनुन्, शेरबहादुरले नभनुन्, अहिलेका अर्थमन्त्रीले नभनुन्, तर हामीले भनिराखेका छौँ हाम्रो अर्थतन्त्र डामाडोल भएको छ। हामीले अब नयाँ आर्थिक क्रान्ति नगरिकन देशको मुहार फेर्न सक्दैनौँ।
हुँदैन त्यो के?
अहिले पनि 70 लाख युवाहरू विदेशमा छन् र हामीले एउटा नारा अब लगाउनु पर्ने भएको छ, एकपल्टको नेपाली सधैँको नेपाली।
हुँदैन त्यो, उडाउनु पर्छ।
जसरी रविजीलाई दोहोऱ्याएर नागरिकता लिन बाध्य पारियो नि, निर्वाचन आयोगले चुनाव लड्न दिने, त्यसपछि जनताले हालेको मतलाई बदर गरेर जुन चुनाव बदर गरियो नि, त्यो मुद्दा अब उठान गर्न पाइँदैन।
पुग्दैन, पुग्दैन, यो पुग्दैन।
हामीले यदि हाम्रो विदेशीका 70 लाख दक्ष जनशक्तिलाई यो देश भित्राउन सकेनौँ भने नेपालको मुहार फेर्ने कुरा हामी सक्दैनौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जो विदेशमा छन् तिनलाई नेपालमा आउने र विदेशी लगानीलाई यहाँ आकर्षित गर्ने भन्ने कुरा आइराखेको छ।
पुगेन नि। उहाँ चाहिँ क्यामेरा हान्नु, त्यो राख्नु न त्यहाँ तल, त्यहाँ राख्नु न, त्यहाँ क्यामेरै त्यहाँ राख्नु न।
तर विदेशी लगानी भएका र निजीसँगका सहकार्यमा चलेका योजनाहरू हेर्नुहोस् त, पटक पटक विवादमा ल्याइएको छ।
ऊ त्यो अगाडि हो। अँ, सानो बनाएर अगाडि राख्नु। सानो बनाउनु।
मैले सुनिराखेको छु, हेर्नुहोस् त, भया जसमा वर्ल्ड ब्याङ्कको लगानी छ, तर त्यो पटक पटक आर्थिक समितिको सभापति फेरियो कि लेखा समितिको सभापति फेरियो कि सरकार फेरियो कि प्रत्येक पल्ट त्यसको चर्चा चल्छ। त्यसकारण हामी के भन्छौँ भने विदेशी लगानीलाई के हो, वान डोर प्रणाली गर्नु पर्यो। प्रधानमन्त्रीको इन्ट्रेस्टमा पास गर्ने हो कि दलहरूको राष्ट्रिय सहमति बनाएर पास गर्ने हो कि त्यो नीति लिएर आउनु पर्यो। र जुन यो बीआरआईको सवाल छ, मैले भनिहालेँ, हामी चीनसँग लामो सम्बन्ध राख्छौँ, हामी चीनलाई सम्मान गर्छौँ, चीनका जनतालाई पनि सम्मान गर्छौँ र चीनी नेतृत्वलाई जसले हामीप्रति अहिले एउटा आशय देखाएको छ, सदाशयता देखाएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। हामी गरिब छौँ, त्यसकारण हामी अहिले ऋण लिन सक्दैनौँ, ऋण लिने अवस्थामा छैनौँ। हाम्रा नेताहरू बदमास छन्, धोकेबाज छन्। तपाईँहरूसँगको मित्रतामा यदि नेताहरूले धोकाबाजी गरे भने पनि हामी चीनलाई सम्मान गर्छौँ, हामी चीनबाट अनुदानको आशा राख्छौँ। र के छ भन्दाखेरि यो सम्झौतालाई विवादमा नल्याइकन चीनसँगको जुन हाम्रो सदियौँदेखिको सम्बन्ध हो त्यो सम्बन्धलाई अटल र राम्रो रूपमा प्रस्तुत गर्न सकौँ। नेपाली जनता र हामी चिनिया जनता सधैँ एक रहनेछौँ। चीनको नेतृत्वलाई पनि हामी सलाम गर्छौँ र हामी हाम्रो देशको स्वाधीनताको पनि रक्षाका लागि हामी बहादुर नेपालीहरू हौँ। त्यस विषयमा पनि हामीले हाम्रो धारणा प्रश्न पारिसकेका छौँ र बीआरआई सम्झौतालाई प्रश्न पारेर त्यसलाई विवादमा नल्याउनको लागि म वर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई म आग्रह पनि गर्छु, म उहाँलाई शुभकामना पनि दिन्छु। त्यसैले कारणले हाम्रो राजनीति दाउमा नलागोस्, हाम्रो मित्रता दाउमा नलागोस्। जय नेपाली जनता, जय देश, जय नरेश। धन्यवाद।
नरेश,
म आदरणीय एकदम।
हामीले अब नयाँ आर्थिक क्रान्ति नगरिकन देशको मुहार फेर्न सक्दैनौँ। अहिले पनि 70 लाख युवाहरू विदेशमा छन् र हामीले एउटा नारा अब लगाउनु पर्ने भएको छ, एकपल्टको नेपाली सधैँको नेपाली। जसरी रविजीलाई दोहोऱ्याएर नागरिकता लिन बाध्य पारियो नि, निर्वाचन आयोगले चुनाव लड्न दिने, त्यसपछि जनताले हालेको मतलाई बदर गरेर जुन चुनाव बदर गरियो नि, त्यो मुद्दा अब उठान गर्न पाइँदैन। हामीले यदि हाम्रो विदेशीका 70 लाख दक्ष जनशक्तिलाई यो देश भित्राउन सकेनौँ भने नेपालको मुहार फेर्ने कुरा हामी सक्दैनौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जो विदेशमा छन् तिनलाई नेपालमा आउने र विदेशी लगानीलाई यहाँ आकर्षित गर्ने भन्ने कुरा आइराखेको छ।
त्यो राख्नु न, त्यहाँ तल त्यहाँ राख्नु न, क्यामेरै त्यहाँ राख्नु न।
तर विदेशी लगानी भएका र निजीसँगका सहकार्यमा चलेका योजनाहरू हेर्नुहोस् त, पटक पटक विवादमा ल्याइएको छ।
उ त्यो अगाडि हो। सानो बनाएर अगाडि सानो बनाउनु
मैले सुनिराखेको छु, हेर्नुहोस् त, भया जसमा वर्ल्ड ब्याङ्कको लगानी छ, तर त्यो पटक पटक आर्थिक समितिको सभापति फेरियो कि लेखा समितिको सभापति फेरियो कि सरकार फेरियो कि प्रत्येक पल्ट त्यसको चर्चा चल्छ। त्यसकारण हामी के भन्छौँ भने विदेशी लगानीलाई के हो, वान डोर प्रणाली गर्नु पर्यो। प्रधानमन्त्रीको इन्ट्रेस्टमा पास गर्ने हो कि दलहरूको राष्ट्रिय सहमति बनाएर पास गर्ने हो कि त्यो नीति लिएर आउनु पर्यो। र जुन यो बीआरआईको सवाल छ, मैले भनिहालेँ, हामी चीनसँग लामो सम्बन्ध राख्छौँ, हामी चीनलाई सम्मान गर्छौँ, चीनका जनतालाई पनि सम्मान गर्छौँ र चीनी नेतृत्वलाई जसले हामीप्रति अहिले एउटा आशय देखाएको छ, सदाशयता देखाएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। हामी देशले राजा महेन्द्रको बाटो अवलम्बन गर्नुपर्छ र विदेशीहरूसँगको, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा एकपल्ट रिभ्यू गर्नुपर्छ। हाम्रा नेताहरूले सम्बन्ध बिगारे, अहिले विदेशी हस्तक्षेप बढेको छ। नेकपा एमालेको नेताले बिहान भन्छ, नेपाली काङ्ग्रेसको नेताले बेलुका भन्छ, तर उहाँहरू नै फेरि चलखेल गरिराख्नु भएको छ। हेर्नुहोस्, आज यो विदेशीहरूसँगको जुन सम्बन्ध बिग्रेको छ, जुन विदेशी हस्तक्षेप बढेको छ, कसका कारणले बढ्यो? फेरि पनि हामीले भन्नुपर्छ, हामी सम्मानैपूर्वक भन्छौँ, हामी गाली गर्दैनौँ। प्रचण्डका कारणले, केपी ओलीका कारणले या शेरबहादुरका कारणले फेरि यो निर्णय हामी गर्दैनौँ, यो निर्णय उहाँहरूलाई नै छोडिदिन्छौँ। शेरबहादुरजीले भन्नु पर्यो अब कसको पालामा चाहिँ या विदेशी हस्तक्षेप गलत ढङ्गले हामी प्रभावित भयौँ, कसका कारणले हाम्रो राजनीति आज प्रभावित हुँदैछ, कसका कारणले आज हामी स्वतन्त्र राष्ट्र भएर पनि आफ्नो निर्णयमा हामी स्वतन्त्र छैनौँ, कसका कारणले हामीले आज जनतालाई सार्वभौम त बनायौँ तर जनता सार्वभौम छैन। आज जनता लुटिएको लुट्यै छ र नेताहरूलाई जनताले अहिले टुडी खेलमा, विदेशमा, रङ्गशालामा नारा लगाइराखेको छ, फलाना नेता फलाना चोर देश छोड भनिराखेको छ। त्यो सुनिराख्दा हाम्रो पनि शिर झुकेको छ, तर उहाँहरू बहादुरी गरिराख्नु भएको छ। उहाँका विरुद्धमा चोरको नारा लाउनेहरूलाई उहाँहरूले थुनिराख्नु भएको छ। र आज हेर्नुहोस् है, भ्रष्टाचारको विरोधमा अभियान सञ्चालन गर्ने दुर्गा प्रसाईजी पनि थुनामा हुनुहुन्छ। एउटा वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको रवि लामिछाने पनि आज थुनामा हुनुहुन्छ। यसो हामीले हेरिराख्दा अहिले यहाँ के लोकतन्त्र छ त?
लोकतन्त्र पनि छैन। फेरि पनि हामीले भन्नै पर्छ, हर्क साङपाङको शब्दमै अहिले दुई दलीय तन्त्र छ। तर यो दुई दललाई पनि हामीले के खबरदारी गरिराखेका छौँ भने चीन हाम्रो बडा नजिकको मित्र हो, तर चीनसँग जुन यो के अरे सहकार्य बीआरआईको जुन सहकार्यको लागि अगाडि बढाइयो, यसमा प्रशस्त होमवर्कहरू नै भएको छैन। त्यसमा पारदर्शिता चाहियो, त्यसबारेमा जान्ने हामीलाई हक छ। किन भन्दा हामी सार्वभौम हौँ र हामी चीनलाई सधैँ सम्मान गर्छौँ, हामी भारतलाई सधैँ सम्मान गर्छौँ। हाम्रो स्थिति अहिले के छ भन्दाखेरि हामी ऋण लिन सक्ने स्थितिमा छैन। नेपालको अर्थतन्त्र अहिले डामाडोल छ भन्नै पर्छ। यो केपी ओलीले नभनुन्, शेरबहादुरले नभनुन्, अहिलेका अर्थमन्त्रीले नभनुन्, तर हामीले भनिराखेका छौँ हाम्रो अर्थतन्त्र डामाडोल भएको छ। हामीले अब नयाँ आर्थिक क्रान्ति नगरिकन देशको मुहार फेर्न सक्दैनौँ।
पुग्दैन त्यो के?
अहिले पनि 70 लाख युवाहरू विदेशमा छन् र हामीले एउटा नारा अब लगाउनु पर्ने भएको छ, एकपल्टको नेपाली सधैँको नेपाली।
पुग्दैन त्यो उडाउनु
जसरी रविजीलाई दोहोऱ्याएर नागरिकता लिन बाध्य पारियो नि, निर्वाचन आयोगले चुनाव लड्न दिने, त्यसपछि जनताले हालेको मतलाई बदर गरेर जुन चुनाव बदर गरियो नि, त्यो मुद्दा अब उठान गर्न पाइँदैन।
पुग्दैन पुग्दैन, यो पुग्दैन।
हामीले यदि हाम्रो विदेशीका 70 लाख दक्ष जनशक्तिलाई यो देश भित्राउन सकेनौँ भने नेपालको मुहार फेर्ने कुरा हामी सक्दैनौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जो विदेशमा छन् तिनलाई नेपालमा आउने र विदेशी लगानीलाई यहाँ आकर्षित गर्ने भन्ने कुरा आइराखेको छ।
पुगेन नि। उहाँ चाहिँ क्यामेरा हान्नु त्यो राख्नु न, त्यहाँ त्यहाँ राख्नु न, त्यहाँ क्यामेरा त्यहाँ राख्नु न।
तर विदेशी लगानी भएका र निजीसँगका सहकार्यमा चलेका योजनाहरू हेर्नुहोस् त, पटक पटक विवादमा ल्याइएको छ।
ऊ त्यहाँ अगाडि हो। अँ, सानो बनाएर अगाडि सानो बनाउनु
मैले सुनिराखेको छु, हेर्नुहोस् त, भया जसमा वर्ल्ड ब्याङ्कको लगानी छ, तर त्यो पटक पटक आर्थिक समितिको सभापति फेरियो कि लेखा समितिको सभापति फेरियो कि सरकार फेरियो कि प्रत्येक पल्ट त्यसको चर्चा चल्छ।
यसमै हाल्यो हुन्छ यो।
त्यसकारण हामी के भन्छौँ भने विदेशी लगानीलाई के हो, वान डोर प्रणाली गर्नु पर्यो। प्रधानमन्त्रीको इन्ट्रेस्टमा पास गर्ने हो कि दलहरूको राष्ट्रिय समिति बनाएर पास गर्ने हो कि, त्यो नीति लिएर आउनु पर्यो। र जुन यो बीआरआईको सवाल छ, मैले भनिहालेँ, हामी चीनसँग लामो सम्बन्ध राख्छौँ, हामी चीनलाई सम्मान गर्छौँ, चीनका जनतालाई पनि सम्मान गर्छौँ र चीनी नेतृत्वलाई जसले हामीप्रति अहिले एउटा आशय देखाएको छ, सदाशयता देखाएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। हामी गरिब छौँ, त्यसकारण हामी अहिले ऋण लिन सक्दैनौँ, ऋण लिने अवस्थामा छैनौँ। हाम्रा नेताहरू बदमास छन्, धोकेबाज छन्। तपाईँहरूसँगको मित्रतामा यदि नेताहरूले धोकाबाजी गरे भने पनि हामी चीनलाई सम्मान गर्छौँ, हामी चीनबाट अनुदानको आशा राख्छौँ। र के छ भन्दाखेरि यो सम्झौतालाई विवादमा नल्याइकन चीनसँगको जुन हाम्रो सदियौँदेखिको सम्बन्ध हो, त्यो सम्बन्धलाई अटल र राम्रो रूपमा प्रस्तुत गर्न सकौँ। नेपाली जनता र हामी चिनिया जनता सधैँ एक रहनेछौँ। चीनको नेतृत्वलाई पनि हामी सलाम गर्छौँ र हामी हाम्रो देशको स्वाधीनताको पनि रक्षाका लागि हामी बहादुर नेपालीहरू हौँ। त्यस विषयमा पनि हामीले हाम्रो धारणा प्रश्न पारिसकेका छौँ र बीआरआई सम्झौतालाई प्रश्न पारेर त्यसलाई विवादमा नल्याउनको लागि म वर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई म आग्रह पनि गर्छु, म उहाँलाई शुभकामना पनि दिन्छु। त्यसैले कारणले हाम्रो राजनीति दाउमा नलागोस्, हाम्रो मित्रता दाउमा नलागोस्।